कम छ अरे।
उ गर्नुहोस्, थिच्नुहोस् रातो। नमस्ते,
नमस्ते, मेरो नाम राम प्रसाद महतो।
तपाईँको नाम? तपाईँ यहीँको भोटर हो?
हजुर, म यहीँको यो गुन्जन नगर, भरतपुर महानगरपालिका 19 को भोटर हुँ।
ए, अनि निर्वाचन यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छ चितवन 3।
हजुर,
यहाँले कसरी हेरिराख्नु भएको छ यहाँको स्थानीय भोटरको नाताले?
अब यहाँ त अब पार्टीगत चाहिँ मान्छेले हेरिराखेछन्, तर मेरो विचारले पार्टीगत भन्दा पनि व्यक्ति चाहिँ हेर्नु पर्यो र कुन व्यक्तिले काम गर्छ कुन व्यक्तिले काम गर्दैन त्यो चाहिँ आफैले छुट्याउनु पर्यो। र यो गोप्य मतदान हो, कर काप कसैलाई लगाउनु हुँदैन। उसले स्वच्छ तरिकाबाट चाहिँ उसले आफ्नो मतदान गर्न सक्नुपर्छ। कसैलाई लोभ लालच देखाएर चाहिँ यो हुनेवाला छैन। यो देशको विकास गर्नु छ र राष्ट्रको हितमा जसले काम गर्छ। र यहाँ कतिपय देखिन्छ कि धनी व्यक्तिहरूले टिकट पाउँछ र उही धनी व्यक्तिहरू चाहिँ माथि मन्त्री हुने, सांसद हुने, सबै थोक गरिबहरू जस्ताको त्यस्तै गरिबहरू चाहिँ माथि जाने कुनै बाटो छैन, कुनै सिँढी छैन। गरिबहरू माथिहरू छ, नेताहरूले चाहिँ सिँढी बनाएर माथि उक्लिरहेको छन् र माथि गएर पनि खै जनताहरूको केही काम गरे जस्तो लाग्दैन मेरो विचारले। त्यसैले हामी गरिब जनताहरूले आफ्नो मत चाहिँ हामी राम्रोसँग चाहिँ सदुपयोग गर्नुपर्छ। र म यहाँ जनसमुदायबाट यही अनुरोध गर्दछु कि तपाईँहरूले कुनै पैसाहरू, कुनै दान दक्षिणाहरू गर्नेहरू व्यक्तिहरूलाई चाहिँ भोट चाहिँ दिनु हुँदैन। ऊ सधैँको लागि राष्ट्रको सेवा र यो देशको केही चाहिँ गर्न सक्छ भने त्यस्तो व्यक्तिलाई छानेर तपाईँहरूले भोट दिनुहोला। अरू यो हामी यो चाहिँ नेपालीहरू हाम्रो चाहिँ यही एउटा कमजोरी छ कि कुन नेताले राम्रो काम गर्छ, कुन सही छ छुट्याउनु भन्दा चाहिँ हामी लोभ लालचमा बिक्ने गर्छौँ र हाम्रो चाहिँ त्यो खालि पैसा लिने, अरूको चाहिँ लोभ लालचमा जाने खालि हामीले यही सोचिरहेका छौँ। त्यसैले
यहाँ पनि पैसाको कारोबार हुन्छ, यो चुनावमा मत किन्ने, त्यस्तो मत बेच्ने हुन्छ?
यो कतिपय छ, तर म प्रमाणित देखाउन सक्दिनँ। तर यहाँ कतिपय सुनिन्छ कि पैसा चाहिँ लिएरै चाहिँ भोट जितिरहेको छ। अब गत चुनावमा, स्थानीय चुनावमा तपाईँ जनताहरूले देखिसक्नुभयो कि एउटा चाहिँ एमालेको उम्मेदवार, हुन त म पार्टीगत कुरा गर्न चाहँदैन, उम्मेदवार एमालेको जुन त्यो के देवी गेवाली जितिसकेको सबैलाई थाहा छ, जितिसकेको, तर यहाँ धाँधली गरेर फेरि पनि अब उल्टाएर त्यसलाई चाहिँ एउटा आफ्नो पक्षमा ल्याएर चाहिँ यहाँ चाहिँ विजय गराएको छ। अब यही त छ हाम्रो गल्ती, चितवन के अरे हाम्रो नेपाली जाति जनताहरूको यही कमजोरी छ कि हामीले चाहिँ चिन्न नसक्ने, खालि चाहिँ हामीले चाहिँ व्यक्तिलाई नहेरिकन उसको चाहिँ पैसा, उसको दान दक्षिणा, उसको के हो, खालि त्यही माथि चाहिँ हामी चाहिँ हेर्ने गर्छौँ। त्यसैले यस्तो किसिमको चुनावले यस्तो किसिमको आफ्नो भोट दिएर चाहिँ कुनै देशको लागि चाहिँ ऊ चाहिँ हुन सक्दैन, कुनै विकास हुन सक्दैन। यति चाहिँ मेरो भनाइ छ।
कुरा गरिदिनु यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।